अब हामीलाई त आधिकारिक जानकारी आए पनि नआए पनि थोरै थोरै मान्छे यस भनौँ न, जस्तै 5-7 जना 5-7 जना अहिले पनि हामीले पछाडिको गेट खोलेर चाहिँ दर्शन गर्न दिइरहेको छौँ। नदिँदाखेरि चाहिँ के भयो भने घोडे जात्राबाट बन्द भएको नि खास त। अनि त्यो बेला के भयो, 2-3 दिनसम्म त मेरो घरमै आइपुग्यो बुढाबुढीहरू, दर्शन नगरिकन, भगवान् दर्शन नगरिकन खानै नखानेहरू पनि छन् यहाँ टोलमा। अब आएर त्यसो गर्न थालेपछि खोल्यो भने प्रहरीले गाली गर्ने, अनि फेरि यहाँको जनता पनि त्यस्तै 5 जना जाऊ भन्यो भने 5 जना जान चाहिँ जाने, तर त्यो 5 जना निस्किनुभन्दा अगाडि नै अर्को 5 जना पनि फेरि थपिने, गर्दाखेरि त भिड भयो। त्यसपछि झन्डै झन्डै पुरै नै बन्दै भयो। अब 1 गतेदेखि खोल्ने भन्ने चाहिँ मन्त्री परिषदको निर्णय भयो अरे भन्ने चाहिँ सुने मात्रै हो, आधिकारिक जानकारी छैन। अब यहाँ चाहिँ कस्तो भने दसैँ तिहारमा पुरै मेला लाग्छ। अब यो मेलाको उसमा यहाँको गुठियारको मुनिकारहरूको गुठी हुन्छ, त्यसपछि खड्गीहरू यिनीहरू महर्जन सबैको गुठीहरूको पूजा दसैँ तिहारमा हुन्छ, रथ पनि जात्रा हुन्छ। अब त्यो रथ जात्रा चाहिँ हामीले अस्ति बैठक राखेर रथ जात्रा चाहिँ नगर्ने, यो झिलिमिली बत्ती सत्ती यति अहिलेसम्म यति बेलासम्म त तयार भइसकेको हुन्थ्यो पहिले पहिले भए। अब यसपालि यो भिड गर्न नहुने कोभिड-19ले गर्दाखेरि चाहिँ हामीले त्यो नगर्ने पक्षमै पुगिसक्यौँ। समितिको बैठक पनि बसेर हामीले त्यो जात्रामा रथ चाहिँ नल्याउने, अनि पूजा त गर्नु पऱ्यो माताको। अनि त्यसमा हामीले के विचार गऱ्यौँ भने त्यहाँबाट चाहिँ त्यो मुकुट सुकुट के के ल्याउनु पर्ने बोकेरै ल्याउने, गुठियारहरूले बोकेर ल्याएर चाहिँ मन्दिरमा राखेर पूजा गर्ने, एकदम थोरै मान्छे बसेर उहाँकै गुठीहरूको मान्छे बसेर पूजा गरेर एकदम जति सक्छ थोरै मान्छे राखेर छोटो विधिमा सकाउने भन्ने निर्णय भएको छ। हामीलाई जति टेस्ट गर्ने ल्याइदिन्छ हो त, अब तिमीहरूलाई एकैचोटि।